आज अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिको उद्योगमा तिनसुकिया जिल्ला समितिको कार्यनिर्वाहक सभा आयोजन भएको थियो र यस कार्यनिर्वाहक सभामा हामीले कतिपय प्रस्तावहरू ग्रहण गरेका छौँ। त्यसको मध्ये हाम्रो प्रथम प्रस्ताव हो स्वतन्त्र सेनानी भक्तबहादुर प्रधानज्यूको स्मृतिमा हामी डिसेम्बर महिनाको भित्र हामीले फुटबल टुर्नामेन्ट जिल्लाभित्तिक तथा राज्यभित्तिक हामीले खेलाउने प्रचेष्टा गरेको छौँ, सिद्धान्त लिएको छौँ। र साथसाथै हामीले दुई नम्बर प्रस्ताव अखिल असम गोर्खा छात्र सङ्घ भगिनी सङ्गठन गोर्खा नारी परिषदको आउँदो महिना तथा हाम्रो 25 अगस्त बलिदान दिवस, शहीद दुर्गा मल्लज्यूको स्मृतिमा हाम्रो जुन चाहिँ बलिदान दिवस मनाइजान्छ, त्यो बलिदान दिवसको सङ्गति राखी हामीले बलिदान दिवस आयोजना गर्ने कार्यालय अफिसमा सिद्धान्त ग्रहण गरेको छौँ। र साथसाथै नव निर्वाचित हाम्रो जुन चाहिँ महिला समिति छ, महिला समितिको पनि हामीले शपथ ग्रहण अनुष्ठान आयोजन गरेका छौँ। र साथसाथै अझै एउटा कुरा हामी सबै यस तपाईँको मिडियाबाट मार्फत हामी सूचना दिन चाहन्छु। अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिले एउटा भव्य तरिकाले प्रोग्राम गर्ने हामीले आयोजना गरेको थियौँ। हामी नाम दिएको थियौँ गोर्खा सांस्कृतिक समारोह 2025। र यस 2025 हामीले मार्च महिनामा गर्ने हामीले इतिमध्ये चिन्ता चर्चा गरिसकेको थियौँ, तर कारणवशत त्यो प्रोग्राम हामीले पछि स्थगित राखेर पछि गर्ने सिद्धान्त लिएको थियौँ। र त्यस प्रोग्रामलाई पनि हामीले अखिल असम गोर्खा छात्र सङ्घ र साथसाथै गोर्खा उन्नयन परिषदको उद्योगमा हुन्छ र अखिल असम गोर्खा छात्र सङ्घ तिनसुकिया जिल्ला समितिको सहयोगमा आउँदो नोभेम्बर र अक्टोबरको बिचमै हाम्रो गोर्खा सांस्कृतिक महोत्सव 2025 नामाएर नामाकरण गरेर हामीले त्यस प्रोग्रामलाई फेरि हामी त्यही मार्घाटा बरगोला स्थित बाँसबारी फिल्डमा आयोजन गर्ने सिद्धान्त ग्रहण गरेको छौँ।